सब नक्कली लाएर हेर।
नक्कली होइन हो, सक्कली हो।
सक्कली हो है दाइ।
नक्कली भए यसरी आउँदैन र।
ね、ですから現金借方、金額も借方。
यसरी सामान ओसार पसार गर्न पाए हाम्रो नेपालमा कति सस्तो पर्छ होला। आइया, कस्तो
Bảo đéo thì được. Ơ, vô lý vãi.
Nói đúng quá.
Tiền đéo có xong rồi bắt người ta phải ở nhà làm này làm kia. Mày đi kiếm mẹ tiền đi. Làm được 4 mai nói chuyện tiếp.
Vì sao?
Hãng.
बच्चाको लागि यस्तो हुन्छ यहाँ प्रायः जसो बच्चाहरू टक्क राखेर बोक्ने दामी हुन्छ यहाँ चाहिँ। Hello everyone, welcome to my blog. स्वागत छ मेरो अर्को नयाँ एपिसोड ब्लगमा। आज बिहान फेरि नयाँ दिन जोस जाँगरका साथ फेरि नयाँ भिडियो लिएर आएको छु। आज बिहानै उठेर रेडी भएर नयाँ जोस जाँगरका साथ फेरि लिएर आएको छु। हेर्नु होला, सपोर्ट गर्नु होला, सेयर एन्ड सब्सक्राइब गाइज। आज अलिक लेट नभनौँ, ठिकै भयो। खाजा खाएर आउँदाखेरि त्यस्तै हुन्छ प्राय। त्यस कारणले गर्दाखेरि फुल वाच गरेर सब्सक्राइब गरिदिनु होला। यस्तै छ बिहानको नजारा। एकी सबैजना गइसकेको छ, म लास्टमा हुने भएँ। म लास्ट बोय क्या घरको, सधैँ जाने डेली रुटिन यही हो मेरो होइन। बिहान 8 बजे उठ्ने, स्कुल जाने, खाना पकाउने, खाने, काममा जाने, त्यस्तै भइरहेछ। भिडियो लगाइरहेछ। यस्तो छ अहिलेको नजाराहरू। हाम्रो घरको पारीको अर्को बिल्डिङ हो, हाम्रो गएकोको यो अर्को बिल्डिङ, पुरानो बिल्डिङ, यो चाहिँ त्यो नयाँ बिल्डिङ। यस्तो छ गाइज मेरो दिनचर्या यसरी बित्छ है। अब गएको पुगेर एकैचोटि भयो। आज 8:45 भइसक्यो होइन। चप्पल लाएर गइहाल्नुपर्छ यार, ल्याउनुपर्छ गाइज। बाई बाई, भरे भेटौँला।
ます。現金は資産だから資産が増えたら現金を借方に書きます。ね、ですから現金借方、金額も借方が出資した開業はね、会社を作る、会社とか店をお金を元に仕事を始めます。なのでそういう出資されたお金、
ब्रेक टाइममा सबैजना आफ्नै तालमा गाडी चाहिँ व्यस्त छ। हाम्रो गएको चाहिँ ब्रेक टाइम छ अहिले चाहिँ। यहाँ मान्छे उनीहरू कम्प्युटर क्लास होला, खाली छ। म चाहिँ टोइलेट जाँदैछु, तर क्लास छ। टोइलेट चाहिँ यस्तो छ गाइज, टोइलेट चाहिँ यस्तो छ हाम्रो गाइज। के को हल्ला हो यस्तो यार,
Về sao lại dậy 5:30 được? Với lại em không ăn sáng cơm được. Ở quê mình các bác dậy được thì em cũng dậy được mà. Không ăn nhưng vẫn phải nấu cơm sáng trong nhà mình chứ. Tài lùng. Thôi xin ngủ. Cưới người ta đang xin ngủ.
रातभरि काम गरेर
हजुर।
Có đấy.
रातभरि काम गरेर सोधेँ है।
अँ।
Có mà đầy. Em thả ở ế thì đéo là lấy cái loại vô dụng.
Computer class
Em nói thẳng mặt anh rể
Thế ông bảo sao?
bảo đéo đi được. Ơ, vô lý vãi.
Nói đúng quá.
Tiền đéo có xong rồi bắt người ta phải ở nhà làm này làm kia, mày đi kiếm mẹ tiền đi. Làm được 4 mươi mai nói chuyện tiếp.
Vì sao?
Hãng cả.
Vì sao?
साइनारा सान्से साइनारा।
はい、さよなら。
खोइ आउँछ भित्र आउनु परेन। दुईटा काम गर्न भएन भनेर त्यसलाई भन्नुभयो होला।
अब घर गयो भाइ, कुरा कस्तो थाकेँ। यस्तो
कति कति खान्छु पैसा ल भन्नु।
हो अँ देखेँ थिएँ।
अनि यहाँ कति छुट्टा
ल धन्यवाद, thank you so much.
म्यागीहरू त काममा जाने मान्छे, हामी खाना जाने मान्छे कसरी पुग्नु? त्यही त जुन भात दिन्छु सामान दिन्छु नङ बिहान आफूले पोताएर झन् न कस्तो पोताएर माथि।
जाउँ न त ल।
त्यो त भोलि जाउँ भएर सधैँ।
खोइ जान देखाउन राम्ररी,
मेरो पनि देखाइदिनु न दाइ।
दामी छ त। ल सब नक्कली लाएर हेर।
नक्कली होइन हो, सक्कली हो।
सक्कली हो है दाइ।
नक्कली भए यसरी आउँदैन र।
टाँसेपछि कहाँ आउँछ त अनि?
होइन ल ल भरे हेरौँ ल।
टाँस्या कस्तो टाँस्नु मिल्छ र? नङ भाइरल गर्नु गएको अब।
तिमीहरू कसरी बिहेमा जान त्यसरी ढिलो गराइदिनु। छिटो जाऊँ।
तिम्रो चाहिँ लगाएको छैनौ नङ?
भोलि अनि अस्ट्रेलियाको काम पर्सी अर्को काम होला अनि।
छिटो गर्नु भन्न। पर्सि त शनिबार हो।
खोइ तिम्रो नङ चाहिँ, नङ लगाएको छैन तिमीले चाहिँ?
हजुर मैले ला छैन। खै खै
गयो है घरतिर लाग्यो।
लिएर आउँछु।
के छ तिम्रो मनमा भनिदेऊ न के छ। आए माल। यसरी सामान ओसार पसार गर्न पाए हाम्रो नेपालमा कति सस्तो पर्छ होला। आइया कस्तो कहाँ।
के हो ढिलो?
के खाएको सर?
ढिलो किन भन न, केही कुरा भन्नु पऱ्यो होला नि त, भन्नु पऱ्यो नि त।
केही भन्नुपर्ने छ भन्छु मैले।
ल किन ढिलो आएको स्कुल यार गएको?
के भन्नु पर्यो भन्नुहोस्। ए आज म सर हिजो त्यो आइपिएलको सेमिफाइनल गेम थियो, रोयल च्यालेन्जर्स बेङ्गलोर र आरआर, अनि हेर्दाखेरि राति ढिलो भयो, अनि ढिलो भयो।
यति हेर ल ल ल ल भोलिबाट आउला। अनि देऊ न केही छ जस्तै मलाई मान्छ। यस्तो छ यहाँ चाहिँ। अझै यो बाटो हिँड्न छ 1.5 वर्ष। कस्तो जस्तो भयो त यहाँनिर यार, सडक्क गरिदिएको थिएँ, डागै बस्ला जस्तो भयो। लोकल रक्सी पसल है, रक्सी होटल दामी बनाउँछ यहाँ रक्सीहरू। साइकल पार्किङ क्याफे दामी छ। ला हो ट्रेन आएछ यार, भ्याइँदैन नि अब, छुट्यो। यो चाहिँ बच्चाको लागि यस्तो हुन्छ यहाँ, प्रायः जसो बच्चाहरू टक्क राखेर बोक्ने दामी हुन्छ यहाँ चाहिँ। एकी हो, एकी आइपुग्यो। यहाँबाट 10 मिनट लाग्छ मेरो रुमको छेउ पुग्नलाई चाहिँ। भवन हो यहाँबाट डाँडा छ, यस्तो छ, यहाँबाट जानु हुन्छ। लिफ्ट चढेर एस्केलेटर आज हिँड्दै हिँड्दै जानु पऱ्यो, एस्केलेटर युज नगरिकन। यो रुट चाहिँ ऱ्यापिड भनेको स्पेसल क्या, नन स्टप एक्सप्रेस एकदम स्पिडको छ क्या यो चाहिँ। यतापट्टि चाहिँ लोकल हो, लडाइँ जस्तो गर्छ यार हावाले, आम्मामा लडाइँ जस्तो गर्छ यार।
लाग्ला नि।
発車します。ドアにご注意ください。
ए, तिमीहरू यहीँ थियौ? यहीँ थियो तिमीहरू? म त गइसक्यो होला भनेर आएको। झन् रियालिटी आउँछ नि।
यसो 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 भनेर हाल्नु नि, भोइस ओभर गर्नु के, यसो खिचिरहेको बेला बोल्नु भएन भने पछिबाट भोइस ओभर गरेर यसो हाल्नु न ठाउँमा बसेर।
गीत तपाईँको त मैले कति सब्सक्राइब गर्दा
हो, हिजो हामीले तपाईँको हामी फ्यान हो नि त।
हो, हिजो हामीले गरे हो क्या, हेरे हो।
गर्दै फेरि अन गर्दै आउँदै अन गर्दै क्या।
कसले
次は住吉です。出口は左側です。
कसले गरे?
एकचोटि मात्रै गर्ने नि त।
मान्छे आउँछ मलाई। एकचोटि गरे गरे थिएन, गरे होइन।
मास्क चाहिँ किन लाउनु त?
मास्क अलि लाज लाग्यो।
यस्तो राम्रो देखिरहेको छ यहाँनिर।
तपाईँ 2-3 दिनमा भाइरल हुनुहुन्छ।
छैन।
यति राम्रो देखिरहेको छ यार तिमीहरू तिनवटालाई।
कसलाई दाइ? तर
क्यामेरामा चाहिँ राम्रो देखिन्छ क्या।
के हामी रियलमा चाहिँ राम्रो देख्दैनौँ?
रियलमा पनि छ हो, क्यामेरामा अझै देखिन्छ नि त।
यस्तो आँट जस्तो भइरहेको छ नि।
सुनमा
住吉、住吉です。六甲ライナーは乗り換えです。
अनि काम छ आज चाहिँ, भोलि नि।
यसो जापानको लाइभमा बसेर काम खोजिदिनु पर्यो भन्नु नि तपाईँलाई। यसो कसैले खोजिदिइहाल्छ कि।
काम खोजिदिनु पऱ्यो गाइजहरू यार।
एउटा ह्यान्ड क्यास भन्नु न।
ह्यान्ड क्यास काम। फाइनली ट्रेनबाट झऱ्यो, ट्रेन गइसक्यो। यता अब म जानेछु रुम। अर्को ट्रेन आयो, मालवाहक ट्रेन, सामान बोकेर आयो ट्रेन। यस्तो छ डेली रुटिन, जाने आउने जाने आउने, हत्तु हुन हैरान। यहाँको नजाराहरू, यहाँको नजारा के झरियो यस्तो छ। यार गाह्रो छ। मायाले गर्दा गर्दै हुन्छौ भने तिम्रो माया दामी छ यो लोकेसन चाहिँ। बिहान ढोका नखोलिएको विन्डोहरू यस्तो अँध्यारो भइरहेको छ कि। यस्तो छ बाहिरको नजाराहरू। अब खाना पकाइन्छ अनि खाइन्छ। हिजो बनाएको यस्तै डढेछ क्या, भुजुरी भएछ। यस्तो छ हालत, किचनको हालत यस्तो छ। ओके, फाइनली म रुम आइपुगेँ 1 बजीतिर। बिहान क्लास चाहिँ 8:45बाट 12:30 त्यो 12:20 बजीसम्म हुन्छ। त्यसपछि टाइम लाग्छ। अनि रुममा आइसकेपछि खानासाना बनाउँछ, सबै खाना बनाएर अनि खाएपछि आफ्नो के काम छ सकेर अनि रेस्ट गरिन्छ। त्यसपछि रेस्ट गर्ने हो। अनि त्यसपछि बेलुका के काम छ यसो हेर्ने बस्ने। यसरी मेरो दिनचर्या लगभग यसरी नै बित्छ। ओके गाइज, मेरो भिडियो हेर्नु होला, राम्रो लाग्छ कि कस्तो लाग्छ सपोर्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियो यहीँ अन्त गरेँ। यसरी नै मलाई सपोर्ट गरिदिनु होला, अझै पनि सपोर्ट गर्दै हुनेछ, त्यही पनि सपोर्ट गर्नु होला भन्दै अर्को भिडियोमा पुनः भेट हुने बाचा गर्दै अहिलेलाई हस्त बाबाई।